भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
अबे बोल भी ले कुछ, क्या इशारे कर रहा है? मैं चोच मारूंगा। अबे क्या बोल रहा है वैंचो, एक घंटे से कंफ्यूज कर।
Hello guys, welcome to back my channel. हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। धेरैजना मित्रहरूले मलाई क्वेसन गर्नुभएको थियो कि एउटा मोबाइलबाट हामी युट्युबर बन्न सक्छौँ। आजको यो भिडियो हेरेपछि यहाँहरू कसैले पनि यो प्रश्न सोध्नु हुने छैन। त्यसै कारणले गर्दाखेरि आज विशेष गरेर यहाँहरू समक्ष एक यस्तो व्यक्तिको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, जुन व्यक्ति इन्डियाकै टप 1 युट्युबर हुनुहुन्छ। आज म उहाँको बारेमा केही जानकारीहरू लिएर आएको छु र उहाँले कसरी युट्युबमा स्ट्रगल गर्नुभयो र एकदमै छोटो समयमै यानि कि 2 वर्षभित्रैमा इन्डियाको टप स्थानमा आफ्नो पहिचान कसरी स्थापित गर्न सफल भयो र उहाँको अहिलेको कमाई के कति छ भन्ने विषयमा यहाँहरूलाई म विशेष जानकारी दिलाउनको निम्ति आज यो भिडियो बनाएर यहाँहरू समक्ष मोटिभेसनलको निम्ति ल्याएको छु। यो भिडियो बनाउनुको मतलब यो होइन कि इन्डियाको टप युट्युबरको कमाई कति हो भनेर मात्र होइन कि यो जुन मोटिभेसनल भिडियो हेरेर अन्य युट्युबर मित्रहरूलाई पनि ऊर्जा मिलोस् अनि उहाँले गर्नुभएको यो स्ट्रगलहरू देखेर चाहिँ अन्य युट्युबर मित्रहरूले पनि हेरेर उहाँहरूमा एक प्रकारको ऊर्जा शक्ति थपियोस्। यो भिडियो हेरेर हर युट्युबर मित्रहरूप्रति एउटा ऊर्जा शक्ति पैदा होस् भन्ने हेतुले मैले विशेष गरेर यो भिडियो बनाएर यहाँहरू समक्ष ल्याएको छु। त्यसै कारणले मित्रहरू, यहाँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि अन्य युट्युबर मित्रहरूले पनि यो मोटिभेसनल भिडियो हेरेर उहाँहरूमा ऊर्जा शक्ति पैदा होस् भन्न म चाहन्छु। र साथसाथै अब म लम्बै चौडै कुरा नगरिकन सिधै विषय प्रवेशतर्फ यहाँहरूलाई लान चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी यहाँहरू समक्ष इन्डियाको टप युट्युबर भुवन बामको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। इन्डियाको टप युट्युबरको नाम लिनुपर्दा भुवन बाम, जसलाई इन्डियामा नचिन्ने मान्छे बिरलै होलान्, ऊ भिबिके वाइन्स नामक युट्युबर हो। साथै ऊ एउटा कमेडी सिङ्गर तथा राइटर पनि हो। भुवनको जन्म 22 जनवरी 1994मा इन्डियाको गुजरातमा भएको थियो। बचपनमा स्कुले जीवनदेखि नै आफ्नो साथीभाइहरूलाई कमेडी गरेर हँसाउने गर्थ्यो। साथै ऊ सानैदेखि नै म्युजिकको शौखिन पनि थियो। बिस्तारै बिस्तारै म्युजिकलाई निरन्तरता दिँदै स्टेज सोहरूमा पनि भाग लिँदै गयो। पछि आएर भुवनले जब युट्युबमा आफ्नो च्यानल खोलेर जुन 2015मा पहिलो पटक भिडियो अपलोड गर्यो, जुन भिडियोबाट निकै नै राम्रो प्रोत्साहन मिल्यो। त्यसपछि निरन्तर उसले भिडियोहरू अपलोड गर्दै जाने क्रममा फ्यानहरू दिन दहाडै बढ्दै जान थाल्यो। हुँदा हुँदै अन्त्यमा इन्डियाकै टप युट्युबर बन्न सफल भयो। जुन भिबिके वाइन्स च्यानलले 2 वर्षको छोटो समयमै 1 करोड सब्सक्राइबर क्रस गर्यो। उहाँले आफ्नो च्यानल मार्फत पहिलो भिडियो 20 जुन 2015मा अपलोड गरेको थियो, जसमा अहिले 48,32,841 भ्युज आएको छ भने टप भिडियोमा 4 करोड 23 लाख सम्मको एउटा भिडियोमा भ्युज आएको छ। जसको मतलब यो हुन्छ कि उहाँको साधारण भिडियोहरूमा 48 लाखदेखि लिएर टप भिडियोमा 4 करोड 23 लाखसम्म भ्युज आउने गर्छ। यत्रो ठुलो इन्डियाको टप युट्युबर भएर पनि आजसम्म भुवन बामले मोबाइलबाट नै भिडियोहरू सुट गर्ने गर्छ। त्यो पनि आफ्नै एक हातले उहाँले भिडियोहरू निर्माण गर्नुहुन्छ। यहाँहरू समक्ष यो कुराको पनि जानकारी गराउन चाहन्छु। भुवन बामले 2015मा बिबिके भोइन्स नामक एउटा कमेडी युट्युब च्यानल खोलेर उहाँले चलाउनु भएको थियो र उहाँ 2 वर्षको छोटो अवधिमै इन्डियाको टप युट्युबर भएर 2017मा उहाँले 1 करोड सब्सक्राइबर गेमिङ गर्न सफल भएको थियो। उहाँले छोटो समयमै यति धेरै दर्शकहरूको, अडियन्सहरूको माया पाउनु भएको थियो। र अहिलेको स्टेजमा भन्नुपर्दाखेरि भुवन बाम बीबीके भोइन्सको सब्सक्राइबर 1 करोड 50 लाख क्रस भइसकेको छ भने अहिले 2019मा आएर भुवन बामलाई पनि टप्ने 2019को अहिले अमित भडानाको सब्सक्राइबर 1 करोड 70 लाख क्रस भइसकेको छ। अब अन्त्यमा यहाँहरूलाई म बीबीके भोइन्स च्यानलको अर्निङको बारेमा देखाउन गइरहेको छु। हुनको लागि त कुनै पनि सोसल मिडिया या एप्सहरूले पनि एउटा युट्युबरको फिक्स अर्निङ कुनै पनि एप्सहरूले देखाउँदैन, तर हामी एउटा युट्युबर भएको नाताले अर्को युट्युबरको कमाइ कति हुन्छ भनेर हामी गेस गरेर भन्न सक्छौँ। अब म यहाँहरूलाई आफ्नो मोबाइलको डेस्कटप मोडतर्फ लानु गइरहेको छु। जम्मा यहाँनिर बीबीके भोइन्स च्यानलबाट 153 भिडियोहरू अपलोड भएको छ र 1 करोड 50 हजार क्रस भइसकेको छ सब्सक्राइबर, जुन हामी यहाँ देख्न सक्छौँ। र भिडियो भ्युजहरू, टोटल भिडियो भ्युज आएको छ। यहाँनिर देखाइएको छ मन्थली उहाँले चाहिँ $15,700 भनेर यहाँनिर सो गरेको छ। तर यो सोसल ब्लेडले गरेको जुन चाहिँ देखाएको अर्निङ सो गलत पनि हुन सक्छ, यो एकदमै फिक्स हुँदैन। सो हामी स्वयं एउटा युट्युबर भएको नाताले हामी स्वयं बीबीके भोइन्स च्यानलको अर्निङ देखाउन गइरहेका छौँ। लास्ट 30 डेको जम्मा भ्युअर्स 6,27,03,828 भ्यू आएको छ, जुन भ्यूलाई हामी क्यालकुलेसन गरेर बीबीके भोइन्स च्यानलको मन्थली इन्कम कति हुन्छ उहाँको च्यानलबाट भन्ने कुरा हामी यहाँहरूलाई देखाउन गइरहेको छौँ। अब हामी क्यालकुलेटरतर्फ लागौँ। 6 करोड 27 लाख यहाँ हामी राख्नेछौँ। 6 करोड 27 लाख मन्थली भ्यू बीबीके वाइन्स च्यानलबाट आउने गर्छ, जसलाई हामी म्याक्सिमम युट्युबरहरूलाई 4000देखि लिएर 8000 भ्युजको चाहिँ $1 आउने गर्छ। सो हामी मिडियम पोइन्टमा राखेर 6000 भ्युजको $1को हिसाबले गर्दा पनि उहाँको मन्थली इन्कम चाहिँ $10,450 हुँदो रहेछ, जसलाई हामी नेपालीमा कन्भर्ट गर्दाखेरि, डलरलाई नेपालीमा कन्भर्ट गर्दाखेरि यानि कि उहाँको बीबीके वाइन्स च्यानलबाट मात्र एडसनबाट 10,45,000 रुपैयाँ चाहिँ मन्थली इन्कम हुँदो रहेछ उहाँको बीबीके वाइन्स च्यानलबाट। हस्त मित्रहरू, हाम्रो यो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यो मोटिभेसनल भिडियो यहाँहरू सम्पूर्ण युट्युबर मित्रहरूलाई केही यो भिडियोबाट ऊर्जा शक्ति मिलोस्। यो भिडियो एकदमै मोटिभेसनल भिडियो हो, त्यही कारणले यहाँहरूले धेरैभन्दा धेरै मित्रहरूले सेयर गर्नुहोला यो भिडियोलाई, ताकि अन्य युट्युबरहरू समक्ष पनि यो सन्देश पुगोस् र उहाँहरूको मनभित्र पनि युट्युबर प्रति लगाव भएर अघि बढ्ने ऊर्जा शक्ति मिलोस् भन्न चाहँदै आगामी दिनहरूमा यस्तै यस्तै मोटिभेसनल भिडियोहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुने बाचा बन्धनका साथ आजलाई म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।